लागिरहेका छौँ। त्यो क्रममा सरकारी कामकाजको भाषा बागमतीमा के भयो, कसो भयो, अनि गण्डकीमा के हुँदैछ, कार्यान्वयन कति प्रभावकारी कति अप्रभावकारी एउटा कुरा छ। त्योभन्दा अगाडि यो सरकारी कामकाजको भाषा कार्यान्वयन भनेको चाहिँ के हो त भन्ने कुरा हामी जानु पर्ला। त्यो कुरा क्लियर भइसकेपछि चाहिँ के हो, कसरी जान सकिन्छ र भाषा आयोगले यसलाई स्पष्टता सिफारिस गरेको छ। जस्तो सरकारी कामकाजको भाषाको परिभाषा नै गरेको छ। भाषा आयोगको सिफारिस अनुसार चाहिँ सरकारी कामकाजको भन्नाले पूर्ण प्रयोगमा सरकारी कामकाजको पूर्ण प्रयोगको नेपाली बाहेकको अन्य भाषा हुन् भनेर भनेको छ। 12वटा सिफारिस भएको छ भाषा आयोगबाट। ती 12वटामा अहिले 4वटा चाहिँ कार्यान्वयन भएको छ। त्यो भनेको 33% एचिभमेन्ट हो। नेपालमा 33% चाहिँ सिफारिस भएको भाषामध्ये कार्यान्वयनमा गएको छ। र त्यो कार्यान्वयनमा जाँदा चाहिँ पूर्ण सरकारी कामकाजको भाषामा जाँदा कहाँ कहाँ कार्यान्वयन भएको हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सरकारी भनेपछि स्टेटको राज्यको तिनवटा जुन यो कम्पोनेन्ट हुन्छ राज्यको अङ्गहरू, त्यो भनेको व्यवस्थापिका संसद भयो, अर्को चाहिँ कार्यपालिका भनेको मन्त्री परिषद भयो, र अर्को हजुरहरूले देख्न सक्नुहुनेछ अर्को चाहिँ त्यो यो न्याय क्षेत्र जुडिसियल फङ्सनमा तिनवटा फङ्सनहरूमा त्यसका कामहरूमा एक्सनहरूमा फङ्सनहरूमा कसरी गयो, भाषा चाहिँ कसरी प्रयोगमा छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यो कुरालाई अहिले म यहाँ डिटेलमा जान्छु। जस्तो बागमती प्रदेश सरकारी भाषा ऐनले के भनेको छ त सरकारी कामकाजको भाषालाई भन्ने कुरालाई म वाचन नै गरेर यहाँहरूलाई सुनाउँछु। जस्तो सरकारी कामकाजको भाषा भन्नाले चाहिँ बागमती प्रदेशको ऐनमा के भनेको छ भने बागमती प्रदेश हामी त्यही देख्न सक्छौँ। बागमती प्रदेश सरकारको कार्यालयहरूमा लिखित वा मौखिक रूपमा प्रयोग हुने तामाङ भाषा र नेपाल भाषालाई जनाउँछ। बागमती प्रदेशको सरकारी जुन अङ्गहरू छन्, निकायहरू छन्, कार्यालयहरू छन्, ती कार्यालयमा ओरल्ली अथवा त्यसलाई रिटर्न होइन लिखित रूपमा कसरी प्रयोग भएको छ त निवेदनको होला, त्यो कुराहरू पछि आउँछ, त्यो कुरा छ। अर्को चाहिँ यो गण्डकी प्रदेशमा नि त्यही कुरा लेखिएको छ। जस्तो प्रदेश सरकारका मन्त्रालय, आयोग, निर्देशनालय, कार्यालय वा सङ्गठित संस्थामा प्रयोग भएका लिखित र मौखिक रूपमा प्रयोग भएको गुरुङ र मगर भाषालाई बुझाउँछ भनेर परिभाषा गरेको छ क्या। त्यसैले यो मौखिक रूपमा पनि हुने भयो, लिखित रूपमा पनि हुने भयो, सरकारका सबै निकायहरूमा हुने भयो र स्थानीय तहमा पनि त्यो जान सक्ने भयो। प्रदेशमा मात्रै होइन, प्रदेश अन्तर्गतका स्थानीय तहसम्म त्यसको टेरिटोरी हो, त्यो कुरा छ। अब सरल रूपमा हामी यसरी बुझ्न सक्छौँ, सरकारी कामकाजको भाषाको प्रयोग क्षेत्र हामीले हेर्नुपर्छ, यसको डोमेनहरू के हो भनेर हेर्दाखेरि जस्तो व्यवस्थापिकामा के गर्ने त, जस्तो शपथैबाट सुरु हुन्छ नि, केही त यो कार्यान्वयन भएकै अवस्थामा छ। जस्तो संसददेखि लिएर प्रदेश संसद अनि स्थानीय तहको त्यसलाई के भन्यो गाउँसभा नगरसभा, त्यहाँसम्म त्यो छानिरहेका जनप्रतिनिधिले जब शपथ चाहिँ आफ्नै भाषामा गर्नुहुन्छ त्यो बेला चाहिँ त्यो सुरु भयो नि त होइन। जस्तो बागमतीमा नेपाल भाषा र तामाङ भाषामा गर्नु सुरु भएको छ। जस्तो भाषा आयोगकै हाम्रो सदस्यज्यूहरूले चाहिँ तामाङ भाषामा नेपाल भाषामै सुरेश मानन्धर हुनुहुन्छ। अब मान्यज्यूहरूले त या त पर्दैन होला सायद, अब के छ अर्कोचोटि सुरु होला, हजुरहरूले पनि मगर भाषामै गर्नुभयो होला, त्यो पाइन्छ उल्था गरेर, त्यो त सुरु भयो क्या। त्यो जस्तो अर्को विधेयकहरू, दोस्रो चाहिँ यो व्यवस्थापिका अन्तर्गतको कुरा गर्दैछु म, विधेयकहरू पनि एउटा भाषामा जाँदैन कि बागमतीमा तिनटैमा जानुपर्ने, पवन सर गएन होला है, अब चाहिँ जान्छ। अब जस्तो बागमती प्रदेश भाषा ऐन नियमावली बनाउँदाखेरि त्यो तिनटै भाषामा जान्छ। जस्तो बुलेटिनहरू उहाँले निकाल्नु भएको छ, निक्लेको छ बागमतीमा, हामीले नै भनौँ न सबै निक्लेको छ, त्यो तिनटै भाषामा निक्ल्यो, तामाङ, नेपाल भाषा र नेपालीमा निस्क्यो। त्यो पनि के हो भने विधेयकहरू तिनवटा भाषामा जानु भनेको त्यो व्यवस्थापित लेजिस्लेटिभ रूपमा कार्यान्वयन हो, संसदको माध्यम भाषा। अर्को चाहिँ जस्तो बागमती प्रदेशमा अथवा नगरपालिका गाउँसभामा त्यो त्यही तामाङ र नेपाल भाषामै बोलेर अथवा लेखेर सुरुवात भयो, निर्णयहरू सुरुवात भयो भने त्यो पनि सरकारी कामकाजमा कार्यान्वयन भएको हुन्छ। अर्को अनुवादकहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। अनुवादकको प्रदेश सभामा, जस्तो प्रदेश सभाहरूमा अनुवादकहरू भनेको बागमतीमा हजुरलाई कति याद छ, बागमतीमा दुईवटा अनुवादक नियुक्ति भएको छ प्रदेश सभामा, जस्तो नेपाल भाषाको एकजना, तामाङ भाषाको एकजना होइन। त्यो भनेको सरकारी कामकाजको एउटा ठोस रूपमा अहिले देखिने जनशक्ति नै भर्ती भएको चाहिँ बागमतीमा हो। अर्को चाहिँ अभिलेखन भन्ने हुन्छ, डकुमेन्टेसन। डकुमेन्टेसन भनेको त्यहाँ हुने कामहरू संसदका थुप्रै डकुमेन्टेसनहरू जे जति कुरा अभिलेखहरू हुन्छ, निर्णयहरू हुन्छ, त्यसलाई चाहिँ तिनटै भाषामा राख्नुपर्ने हुन्छ। त्यसो गर्यो भने चाहिँ त्यो व्यवस्थापिकामा सरकारी कामकाज गर्यो। अनि परिपत्र, सूचना सन्देशहरू, विज्ञापनहरू कसैले पत्रचार गर्दाखेरि त्यो संसद मार्फत पत्रचार गर्दाखेरि त्यही भाषामा गर्यो भने पनि त्यो सरकारी कामकाजमा जान्छ। अर्को कार्यपालिका, कार्यपालिका भनेको चाहिँ हाम्रो केन्द्रीय सरकार प्रधानमन्त्री कार्यालयदेखि बागमतीको मन्त्री परिषद, स्थानीय तहको मेयर साहबहरूको कार्यपालिका, के अरे नगरपालिकाको त्यो कार्यपालिकाको कुरा भयो। त्यसमा पनि त्यही हो, निवेदन, सूचना के अरे परिपत्रहरू गर्ने कुरादेखि लिएर साइनबोर्डहरू प्रयोग गर्ने कुरादेखि लिएर त्यसको निर्णय गर्दा के प्रयोग गर्छ, भन्ने कुरा हेरिन्छ। र अर्को चाहिँ वडा लेभलमा जनतासँग, कार्यालय लेभलमा जनतासँग कुन भाषामा कुरा गर्ने र कुन भाषामा लेखेर दिने, लेखेको परिपत्र लिने भन्ने कुरा त्यहाँ हेर्नुपर्छ। यदि त्यो चाहिँ तामाङ र नेपाल भाषासहित नेपाली भाषामा बागमतीमा हुन्छ भने कार्यान्वयन भयो भनेर बुझ्नु पर्यो। होइन त्यो गरेको छैन भने बुझिन्न। जस्तो काठमाडौँ महानगरपालिकाको साइनबोर्डमा तिनटै होला, जस्तो नेपाल भाषाको रञ्जना लिपि पनि होला, नेपाली त छँदैछ, त्यसपछि तामाङ पनि थप्यो भने अब त्यो साइनबोर्ड मार्फत सिम्बोलिक रूपमा होइन, साङ्केतिक रूपमा त्यो सुरुवात भएको हुन्छ। अब कार्यपालिकाको माध्यम भाषा भनेर बुझ्नुपर्छ। अर्को चाहिँ कार्यपालिकाहरूमा निर्णय गर्दाखेरि चाहिँ कुन भाषा प्रयोग गरेर निर्णय गर्छ त, त्यहाँ बोल्दा कुन कुन भाषा बोलिन्छ होइन। अब त्यो कुरालाई चाहिँ सरकारी कामकाजमा भाषा गयो कि गएन भनेर हेर्नुहोस्। निर्णय नेपाली मात्रै लेख्यो भने त कुरो त उही भयो नि त होइन, कार्यान्वयन भएन। त्यसरी निर्णय पनि त्यो नेपाली तामाङ र नेपाल भाषामा हुनु पऱ्यो बागमतीको हकमा होइन। अब स्थानीय तहमा त्यो नहुन सक्छ। स्थानीय तहमा जस्तो पाँचखालमा दनुवार भाषामा पनि हुनसक्छ, त्यहाँ दनुवारको बाहुल्य होला, अथवा तिमालमा अथवा कुनै पनि तपाईँले राक्सीराङमा चेपाङ भाषाको बाहुल्य छ भने त्यसले पनि पाउनु पऱ्यो। पूर्वको राईहरूको कुरा होला र जस्तो अब हजुरको माङ्सीबुङमा हुँदाखेरि लिम्बूमै लेख्ने कुरा भयो, त्यो त घोषणै भइसकेको छ, हामी सबैलाई जानकारी छ। त्यसरी वडाले पनि गर्न सक्छ क्या, अहिले पालिकाले पनि गर्न सक्छ। अर्को शिक्षा सञ्चारमा के छ, हजुरहरूले जुन गरिराख्नु भएको छ यो आजको कार्यक्रम, यो आजको कार्यक्रममा तामाङ र नेवार भाषामा पनि हामीले सञ्चालन गर्न सकेको भए चाहिँ त्यो सुरुवात हुन्थ्यो कि होइन। जस्तो हामीले साँच्चै रियलमा गएको हुन्थ्यो। तर हाम्रो अहिलेको चाहिँ डोमिनेसन के छ भन्दा यो डोमिनेट ल्याङ्ग्वेजहरू जो राज्यको इङ्ग्लिस होला नेपाली होला, यसलाई चाहिँ वर्चस्वशाली भाषा भनिन्छ, त्यसैमा हामी चाहिँ अब धेरै समय लाग्छ, त्यो कुरा छ। अर्को अनुवादकहरूको व्यवस्था छ कि छैन, जस्तो पर्यटनहरूमा अनुवादक हुन्छ, त्यस्तै गरी अरूमा पनि सरकारी कार्यालयमा जस्तो साङ्केतिक भाषामा त हामीले प्रायः अनुवादक पाउँछौँ नि, हो त्यस्तै गरी तामाङ र नेपाली भाषाको पनि के अरे नेपाल भाषाको पनि अनुवादकहरू चाहिने भयो सरकारी कार्यालयहरूमा, जस्तो कुनै डेस्क चाहिएला, त्यो कुराहरू अहिले आउँछ। अर्को चाहिँ न्यायपालिकामा के हुन्छ, अब रिट लेख्दाखेरि केमा लेख्ने त, नेपालीमा मात्रै लेख्ने त कुरा भएन। अब त जस्तो तर त्यो जुडिसियली त्यति धेरै हामी फ्लेक्स के अरे फेडरल सिस्टममा गएको चाहिँ छैन, नेपालमा बोलेको छैन कि फेडरलमा, तैपनि त्यो हुनुपर्छ, किनकि नेपालको संविधानले बहुभाषिक नीति अपनाइसकेपछि मल्टी लिङ्गल पोलिसी जुन छ त्यो पोलिसीले त छेकेको छैन नि यो सबैलाई। त्यसैले अदालतहरूले पनि प्र्याक्टिस गरिरहेको अवस्था फैसला त्योभन्दा अगाडि सुनवाई होला, सुनवाईहरू कुन कुन भाषामा गर्ने त होइन। एउटा तामाङ आउँदाखेरि उसले आफ्नै तामाङमा भन्न सक्नु पऱ्यो, त्यस्तै थारूले थारू भाषामा, मैथिलीले मैथिली भाषामा चाहिँ त्यहाँ आफ्नो सुनवाई आफ्नो कुराहरू बताउन पाउने, बहस गर्न पाउने कुराहरू पनि भयो। र त्यो फैसलाहरू कुन कुन भाषामा आउँछ भन्ने कुरा, अनुवादको कुरा, परिपत्रको कुरा, यी कुराहरू चाहिँ जुडिसियरी फङ्सनमा कसरी भाषाको प्रयोग भयो भनेर त्यो कुराहरूमा त्यसलाई असल डोमेन ल्याङ्ग्वेज प्रयोगको डोमेन भन्छ, त्यो डोमेनभित्र छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब यो थुप्रै छन् यो त, जस्तो अब शिक्षामा चाहिँ काठमाडौँ महानगरपालिकामा नेपाल भाषामा पढाइ भइरहेको छ माध्यमबाट, त्यो भनेको नेपालको लागि ठुलो हो। तामाङमा पनि छ, तामाङमा चाहिँ तपाईँको 15वटा पालिकामा पुग्दा 11वटामा त अहिले नै पढाइ भइरहेको छ। 11वटा पालिकाभित्र स्कुल हेर्ने हो भने करिब करिब 300 जति स्कुलमा चाहिँ तामाङ भाषा विषय पढाइ भइरहेको छ, 8 कक्षासम्म पुगेको छ। यद्यपि त्यसको अरू जस्तो युनिभर्सिटीको कुरा गर्ने हो भने तामाङमा ब्याचलर लेभलको र तामाङ स्टडिजमा पोस्ट ग्रेजुएट पनि सुरु भइसक्यो होइन। अरू र लिम्बू अब के अरे लिम्बूहरूमा नि याक्थुङहरूको सुरु हुँदैछ, त्यो पनि सरकारी कामकाजकै एउटा पाटो हो भन्छु मैले। अब यो गण्डकी र बागमतीको यो ऐनहरूमा केही फरकहरू छ, म अहिले कुरा गरौँला, यहाँ हजुरहरूलाई त्यो राखिनँ। यो जस्तो यहाँ दुईटामा फरक छ, हामी बागमतीकै कुरा गरौँ। बागमतीमा कसरी कार्यान्वयन भयो भनेर जानुपर्छ। बागमतीमा चाहिँ पहिलो यो एउटा समिति बन्यो, बागमती प्रदेशमा कार्यान्वयनको प्रक्रियाको लागि पहिलो चाहिँ यो बागमती प्रदेश सरकारी कामकाजको भाषा कार्यान्वयनको लागि एउटा विज्ञ कार्यदल सचिवज्यूको नेतृत्वमा पवनजी सदस्य सचिव हुनुहुन्थ्यो। यहाँ हजुर नामावली नै छ, त्यहाँ म पनि छु। यसरी एउटा चाहिँ कार्यदल बन्यो सचिवज्यूको नेतृत्वमा, त्यसले एउटा प्रतिवेदन तयार गर्यो। त्यो चाहिँ एकदम डिटेलले अध्ययन गरेर सङ्घ संस्थाको प्रमुखहरू हुनुहुन्थ्यो, नेपाल नेवा दयदब र नेपाल तामाङ घेदुङको चाहिँ अध्यक्षज्यूहरू रहने, त्यसपछि भाषा आयोगको नि प्रतिनिधि रहने म आफै गएको थिएँ। त्यसरी चाहिँ 5-7 जनाको एउटा समिति बन्यो। त्यसले चाहिँ डिटेलली त्यसलाई कसरी जाने भनेर एउटा फ्रेमवर्क तयार गर्यो, सुझाव तयार गर्यो र त्यो सुझाव अनुसार नै हामीले त्यसलाई क्याबिनेटले पास गरेर अहिले कार्यान्वयनको क्रममा छ। त्यो क्याबिनेटमा पनि गएर पास भयो र त्यसभन्दा अगाडि दुइटै सँगसँगै गएको थियो। त्यहाँ बजेट पनि राम्रै व्यवस्था थियो। बागमती प्रदेशमा कार्यक्रम र बजेट पनि ऐन पास हुने बित्तिकै बजेटको व्यवस्था गरौँ। बजेट चाहिँ 3-4वटा शीर्षकमा थियो। जस्तो नेपाल भाषा आफैले कार्यान्वयन गर्नको लागि मैले यहाँ लेखा पनि छु, होइन। जस्तो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो त बजेटमा चाहिँ भनौँ न यो नेपाल तामाङ घेदुङ र नेवाः दयदबलाई 1-1 करोड रुपियाँ छुटेको थियो।
कलेज पढाइदियो भए र तुइकै पाउँ।
त्यो बाहेक भने 20-20 लाख रुपियाँ चाहिँ त्यो कार्यान्वयनको लागि भनेर घेदुङहरू मार्फत गर्ने गरी छुट्टै घेदुङकै नाममा पनि थियो। त्यसै त्यो 2 करोड 40 लाख त्यो बजेट थियो सुरुको वर्षमा। अनि त्यो के अरे जर्नल प्रकाशनदेखि लिएर अरू दिवसहरू मनाउनु पनि 20 लाखदेखि लिएर 40 लाखसम्म प्रशस्तै पैसा थियो। करिब 3 देखि 4 लाखको हाराहारी, 4 करोडको हाराहारीमा पैसा थियो। कार्यान्वयन भने हामीले त्यति धेरै गर्न सकेनौँ। त्यो चाहिँ त्यहाँको अब चुनौती पहिलोचोटि सिकाइ भएर होला। करिब 40 लाखको तामाङ, 20-20 लाखको नेवाः दयदो र तामाङ घेदुङले गर्यो। प्रदेशले गर्दा करिब 2-1.5 करोड जति कार्यान्वयन भयो होला जर्नल अनि प्रकाशनहरू गर्दाखेरि।
नेटवर्क लाग्दैन कि
त्यो कार्यान्वयन भएर केही कामहरू चाहिँ भएको छन्।
फेरि।
त्यस्तै यो बजेटको कुरा भयो, यसमा त्यति धेरै जानु परेन।
भन्दा फेरि हुन्छ
हामीले दीर्घकालीन केही सिफारिसहरू त्यहाँ गरेको कुराहरू पनि यहाँ छ।
हुन्छ फलो लौ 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 खाना पकाउँছি फोटो खिच्नु
जस्तो त्यहाँ के सिफारिस गर्यो त, दीर्घकालीन रूपमा कसरी जाने भन्ने कुराहरू पनि त्यहाँ थियो। जस्तो अल्पकालीन रूपमा के गर्ने, दीर्घकालीन रूपमा के गर्ने भन्ने कुरा थियो।
त्यो पर फोटो
त्यसमा हजुरहरूले म एकदम त्यसको निचोड मात्रै कुरा गर्छु र कार्यान्वयन भएको कुरा गर्छु। पहिलो त के गर्यो भन्दा हाम्रो निर्णय के अरे यो जुन कार्यदल अथवा त्यहाँको कार्यान्वयनमा पहिलो चाहिँ साङ्केतिक रूपमा हामी जाउँ, साङ्केतिक रूपमा चाहिँ कार्यान्वयनमा जाउँ भनेर सुरु गर्यो।
क्या फोटो थोइ यहाँ फोटो
त्यो भनेको चाहिँ signboard, letter pad, signboard, letter pad र छाप चाहिँ तुरुन्तै लागू गर्ने भनेर ऐन पास हुने बित्तिकै काठमाडौँको घोषणासँगै त्यो सुरु भयो।
रुम्बा
अहिले धेरैमा छ त्यो महत्त्वपूर्ण कुरा। त्यसले अब सबैमा त पुगेको छैन होला, तर त्यो महत्त्वपूर्ण कुरा चाहिँ साइनबोर्ड, छाप, ब्यानर पनि हो। ब्यानरहरूमा चाहिँ कार्यान्वयन भएको छ, तर सबैमा पुगेको छैन, विस्तार गर्नु छ। तर अहिले महत्त्वपूर्ण उपलब्धि चाहिँ त्यो भएको म देख्छु, त्यो सिफारिस गरेको थियो। दोस्रो चाहिँ त्यहाँ सिफारिस गरेको के हो भन्दा त्यो कार्यान्वयनको लागि चाहिँ डेस्क बनाउने, केही जनशक्तिहरू राख्ने, अनुवादकहरू राख्ने कुरो थियो। डेस्क बनाउने, संस्कृति मन्त्रालयमा डेस्क बनाउने, त्यस्तै गरी सामाजिक मन्त्रालयमा प्रदेश सभामा डेस्क बनाउने, अनुवादकको लागि डेस्क बनाउने भन्ने कुरा थियो। डेस्क बनाएर जनशक्ति राख्ने, अनुवादक राख्ने। तर एउटा काम चाहिँ भयो, प्रदेश सभाले चाहिँ उता डेस्क बनाउने कामहरूमा जस्तो प्रदेश के अरे अनुवादक राख्यो नि नेपाल भाषा र तामाङ भाषा, त्यो काम गर्यो। र सामाजिक विकास मन्त्रालयले चाहिँ के अरे संस्कृति मन्त्रालयले भाषाको विकास गरेर सहकार्य गरेर यो के अरे दिवसहरू मनाउने, त्यस्तै जर्नल निकाल्ने, त्यस्तै भाषाको विकास गर्ने काम गर्यो। र त्यो पनि महत्त्वपूर्ण छ, त्यो अति महत्त्वपूर्ण काम चाहिँ त्यहाँ भएको छ। त्यो चाहिँ घेदुङ र नेवाः दय मार्फत गर्ने भनेर सुरु गर्यो र 20-20 लाख रुपियाँ चाहिँ त्यो सम्झौता गरेर होइन, नेपाल भाषाले के गर्ने, तामाङले के गर्ने भनेर उहाँहरू मार्फत सम्झौता गराउनु भयो, काम भयो। त्यसमा के भयो भने त्यसमा डकुमेन्टेसनदेखि लिएर तालिम ओरिएन्टेसन कामहरू भएको छ। अहिले आउँछु म, त्यो हजुरहरूलाई अहिले सुनाउँछु। त्यो बाहेक अर्को चाहिँ जर्नलहरू, बहुभाषिक जर्नल निकाल्ने, स्मारक एउटा अध्ययन अनुसन्धान पत्रिका र बुलेटिन निकाल्ने, त्यो काम चाहिँ प्रदेशबाट तिनटै भाषामा भएको छ। जस्तो हाम्रो अर्जुनजी पनि त्यहाँ तामाङको घेदुङको तर्फबाट त्यहाँ बुलेटिनमा संलग्न हुनुहुन्थ्यो। अब अर्को चाहिँ तिनटै भाषामा, नेपाल भाषा, तामाङ भाषामा त्यो प्रदेश भाषिक जर्नल निकाल्ने बेलामा त्यहाँ चाहिँ तिनटै भाषामा त्यो प्रकाशन भएर आइसकेको छ। भनेपछि यी कामहरू चाहिँ भएका छन्। त्यो बाहेक अरू के भए भन्ने कुरा छ। त्यसमा अब अरू गोष्ठीहरू, अब अहिले एउटा ओरिएन्टेसनका कुराहरू थुप्रै कामहरू भएका छन्। यो जम्मै कहाँ के गर्ने भन्ने पनि सिफारिस गरेको थियो अर्को। त्यो बेला यो हजुरले त्यति देख्न सक्नु, यो एउटा चाहिँ एउटा फ्रेम बनाएको थियौँ हामीले। त्यो फ्रेम बनाएको भनेको चाहिँ के हो भने कुन कुन मन्त्रालयले कसरी जाने स्थानीय तहसम्म भन्नलाई फ्रेम बनाएको, जस्तो प्रदेश सभामा के गर्ने, त्यसपछि मुख्यमन्त्रीको कार्यालयमा के गर्ने, कानुन मन्त्रालयमा के गर्ने, त्यस्तै सामाजिक विकास मन्त्रालयमा के गर्ने भन्दा सबैमा फोकल पर्सन तोक्ने अस्थायी रूपमा, थायी रूपमा चाहिँ त्यहाँ एउटा डेस्कै बनाउने र शाखा बनाएर त्यो शाखा मार्फत कार्यान्वयन गर्दै जाने र त्यसलाई स्थानीय तहमा पनि पुर्याउने, स्थानीय तहमा पनि त्यसमा चाहिँ स्थानीय तहमा पनि डेस्क खोल्ने, सम्पर्क व्यक्ति राख्ने, बिस्तारै शाखा पनि नामाकरण गर्ने, जस्तो शिक्षा तथा भाषा शाखा बनाउने, त्यहाँ कर्मचारी हुन्छन्, त्यो मार्फतै त्यसलाई लिड गर्छ र अरूको बजेट कार्यक्रमहरू पनि हुन्छ भनेर पनि सिफारिस गरेको अवस्था हो।
आनन्दलाई साइन फेरि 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 आरे पाइहाल्यो।
त्यति धेरै कार्यान्वयनमा यो गएको छैन। यो यसलाई अब अलि टाइम लिन्छ किनकि स्ट्रक्चरको कुरा, यसमा दुई तिनवटा कुरा छ।
तेरो
एउटा चाहिँ हामीले कर्मचारीहरू अस्थायी रूपमा अहिले तोक्ने, फोकल पर्सन तोक्ने कुरा, पछि चाहिँ लोकसेवा मार्फत कोटा क्रिएट गर्ने, कोटै जस्तो अहिले हामी तलबाट अधिकृतबाट सचिवसम्म पुग्छौँ, भाषाको पनि अधिकृतबाट सचिवसम्म पुग्नुपर्छ।
फोटो जानु
त्यो हेर्ने कति सम्भव होला। अब इमेजिन कल्पना गर्न पायो, सपना देख्न पायो, सके पुरा पनि गर्यो, नसके गर्दै गयो होइन, यो कुरा त हो। त्यो हिसाबले पनि त्यहाँ राखेको थियो। अनि अर्को शिक्षकहरू प्राध्यापकहरू पनि राख्ने, शिक्षक र प्राध्यापकहरू तल्लो लेभलमा हामीले शिक्षकहरूको कोटा क्रिएट गर्ने, प्रदेशहरूले स्थानीय तहहरूले त्यो कोटा क्रिएट, अनुवादकहरू क्रिएट गर्ने, त्यो क्रिएट गरेर तल नियुक्ति गर्ने त्यही भाषामा। जस्तो हामीले अनुवादक त तामाङ र नेपाल भाषामै नियुक्ति गऱ्यौँ नि, उहाँले त्यसैमा जाँच दिनुभयो, नियुक्ति पनि भयो। शिक्षक पनि त्यसरी गर्ने होइन, त्यो कोटा क्रिएट गर्ने एकैचोटि नहोला। बागमती प्रदेशमा त अझ तामाङ भाषा र नेपाल भाषा अध्ययन गरेर बागमती प्रदेश विश्वविद्यालयमा त्यो अध्ययन शाखा अध्ययन विभागै खोल्नुपर्ने भनेर सिफारिस पनि गरेको छ। सुरुमा त्यो सकिन्न, पछि सुरुमै त्यसको लागि प्राध्यापक राख्नेदेखि लिएर राज्यले के अरे प्रदेश सरकारले खर्च गर्ने कुराहरूसम्म, किन जनशक्ति चाहियो नि, डिप्लोमा लेभलको चाहिएला अथवा त्योभन्दा मुनिको निम्न स्तरको जनशक्ति चाहिएला भनेर थुप्रै सिफारिसहरू गरिएका छन्।
दीपक से घर एक घन्टा लाग्यो।
त्यसमा अघि भनेकै कुराहरू चाहिँ कार्यान्वयन छ। यी कुराहरू चाहिँ कार्यान्वयन गर्न हामीलाई नियमावली नै आएको छ नि त, नियमावली नै त्यहाँ आउनु बाँकी छ। त्यो हुनाले केही कुराहरू चाहिँ अड्केको अवस्था छ।
एसी चाहियो, सिजरेनको एसी चाहियो।
त्यसलाई चुनौती भन्ने कि के भने अझ हामीले दरबन्दी नै तोकिदिएका छौँ यहाँ कुनमा कति जान चाहिन्छ हजुरले देख्न सक्नुहुन्छ। जस्तो यो के अरे संस्कृति पर्यटन मन्त्रालयमा दुईजना चाहिँ अफिसर लेभलको संयोजक राखिदिने नेपाल भाषा र तामाङ भाषाको, उहाँले सहजीकरण गर्ने, जस्तो स्रोत व्यक्ति भन्ने हुन्छ अथवा कुनै विज्ञ भन्ने हुन्छ, त्यस्तै कम्प्युटर अपरेटर राखिदिने, यस्तै मोडलमा चाहिँ त्यो बनाइएको थियो, तर त्यो कार्यान्वयनमा जान सकेन। अनि यो 5 वर्षे प्रस्ताव पनि थियो तामाङ घेदुङ र नेवा दहदबले 5 वर्षभित्र हामी कहाँ पुग्छौँ त, पहिलो वर्ष के गर्छौँ, दोस्रोमा के गर्छौँ। जस्तो पहिलो वर्ष भाषा विकासको लागि 50 लाख जतिको संस्थाले काम गर्यो नि त, त्यसलाई चाहिँ पहिला चाहिँ उहाँहरूले एउटा लेखन शैली कसरी लेख्ने त, एकरूपता त हुनु पर्यो भनेर लेखन शैलीको विकास गर्ने कि। लेखन शैली भनेको चाहिँ हजुरको त्यो लेखन शैली भन्नाले चाहिँ एउटा अहिले हामी भाषा पनि धेरै थरी प्रयोग गर्छौँ, लेख्ने कुरा पनि आफूलाई जे मन लाग्यो त्यही लेख्ने, जो मान्छे पुग्यो उसकै भाषा चाहिँ सरकारी कामकाजको हुने क्या। गोर्खापत्रमा को पुग्यो उसले लेखेकै भाषा सरकारी कामकाजको हुन्छ होइन। बागमतीमा अरविन्दजी पुग्नुभयो उहाँकै सम्पादन जाने हो, भाषा त हाम्रो त लेखन शैली पनि आफ्नै हुने भयो। त्यसो नगरौँ, अहिले त सकिन्न, अहिले त जो पुग्यो त्यसकै भाषा सरकारी हुने भयो। म पुग्यो भने मैले बोलेकै हुने भयो नि, म त हाला हाला हो, हाला ए हाइमा हाजी भन्छु, दाइहरूले के भन्नुहुन्छ तेमालतिर खाजी, ए खाइमा खाजी, त्यो अर्कै छ भाषा तामाङको पनि होइन। अब नेपाल भाषा पनि त्यही छ, दोलखातिर अर्कै छ, यता अर्कै छ। भनेपछि कुनै बेलामा त हामीलाई सबैले बुझ्ने सबैले गर्ने चाहिन्छ, त्यो 5-10 वर्ष लाग्छ। त्यसको लागि चाहिँ पहिला चाहिँ हामी अहिले त्यही चलाउँ भनेर गरेको छ कुरो। अनि त्यसपछि 2 वर्षमा 3 वर्षमा डिक्सनरी बन्छ, व्याकरण बन्छ होइन। अनि सबैभन्दा बढीले बोल्ने, अब बहुमतकै कुरा आउँछ डेमोक्रेसीमा होइन, सबैभन्दा बढी जनसङ्ख्या कसको छ, सबैलाई सहज हुने, सबैले बुझ्नेलाई चाहिँ सरकारी कामकाज हो भनेर बिस्तारै जाने भनेर अगाडि सारेको कुरा हो। अब धेरै कुराहरू छ त्यो काममा चाहिँ। यो वर्ष चाहिँ जस्तो तामाङ घेदुङहरूले अरू प्राविधिक शब्दकोश बनाउने भएको छ, नेपाल भाषाकोले पोहोर साल व्याकरण र उपन्यास छ होइन। अब तामाङले चाहिँ अब प्राविधिक शब्दकोश चाहियो, टेलिभिजनलाई के भन्ने त होइन, यस्तो खोज्नु पऱ्यो नि। अनि त्यो कुराहरू छ। अब बागमती प्रदेशको कार्यान्वयन स्थिति यहाँ मैले के के लेखेको छु त्यो हजुरलाई भन्छु। जस्तो पहिलो त हामीले लेटर प्याड र ब्यानरको कुरा मैले गरिसकेँ, त्यसपछि जर्नलहरूको कुरा गरिसकेँ, अनुवादक राखेको एक एकजना अनुवादक राखेको कुरा पनि गरिसकेँ, उहाँले काम गरिराख्नु भएको छ। तर समस्या के आयो भने त्यो चाहिँ सुब्बा लेभलको राख्यो, अधिकृत नभइकन भित्र छिर्न पाउँदो रहेछ होइन। अब जो पनि छिर्न पाउनु पर्ने हो नि त अनुवादक, यो पदले यो संरचनाले पनि छिर्न त दिन्न क्या हामीलाई, गाह्रो छ होइन। त्यो के भित्र अधिकृत चाहिँ छिर्न पाउने अरे, त्यो सुब्बा साथीहरू लेभलको छ, उहाँ छिर्न नपाउने भनेर उल्थै छैन, बाहिर सुनेर त्यो भिडियो राखेर सुनाउने त्यो पनि अब चुनौती भएको छ मैले सुनेको बुझेको। सो भित्रै छिर्न दिन्न सुब्बालाई के हुन्छ, अधिकृत राख्नु पऱ्यो भन्छ, कसले राख्ने भन्दा प्रदेश सभाले राख्ने होला। अब त्यो त त्यसलाई अलिकति बढुवा गरे भइहाल्यो नि त। जस्तो भाषा तालिम पाठ्यक्रम पनि तयार भएको छ तामाङमा चाहिँ, तामाङमा यता नेपाल भाषामा भाषा तालिम पाठ्यक्रम भनेको चाहिँ कसलाई कति दिनको कुन कुन कन्टेन्टमा दिने, जस्तो पत्रकारिता तालिम पनि त्यहाँ छ। हजुर तामाङ घेदुङ त अहिले पनि राखेको छ, यो वर्षको कार्यक्रममा यो सञ्चारकर्मीहरूसँग तालिम गर्ने भनेर राखेको छ। उता नेवा दबले राखेको होला, उहाँहरूसँग म त्यति त्यो सेयर भएको छैन। जस्तो अर्को चाहिँ प्रदेश भाषा स्मारिका बुलेटिन कुरा गरिसकेँ मैले। प्रदेश राजधानीमा भाषा दिवस, हामीले भाषा दिवसलाई चाहिँ काठमाडौँ मान्ने त प्रदेश हो भने भेटौँला मान्ने भनेर व्यापक उहाँहरूले 800-900लाई मजाले त्यो कार्यक्रम पनि सम्पन्न भएको छ। त्यस्तै गरी मस्यौदा पनि तयार भएको छ।
यो जुन बागमती प्रदेशमा नियमावलीको मस्यौदा तयार भएको छ, म कहाँ पनि आइपुगेको थियो, मैले अलिअलि आफ्नो कुरो चाहिँ राखेको छु। अब यो अहिलेसम्म बस्यो किन बस्यो भन्ने थाहा भएन। अब यो अघि प्रेसर दिनुपर्छ भन्ने कुरा आएको थियो, प्रेसर पुगेन कि प्रेसर बढी गयो के भयो, बिचमा अड्क्यो, यो पुगेन होला सायद। अबको कार्यक्रम र बजेट ए साइनबोर्डको नमुनाहरू बागमतीमा यस्तै बनेको थियो, त्यो उसमै छ, कार्यविधिमै त्यो बनेको छ, यस्तो बनेको छ हजुरहरूले हेर्न सक्नु। यो चलनमा पनि छ, लेटर हेडहरू यसरी बनेको छ। बागमतीको उदाहरण हजुरलाई दिँदाखेरि छापहरू, छाप चाहिँ के हुँदो रहेछ नि, एउटै सम्भव भएन। यो छाप चाहिँ तिनवटा लाउँदाखेरि चाहिँ छापै छाप हुने रहेछ क्या हजुरको। यो गजबको कुरा रहेछ, टेक्निकल कुराहरू। कतिवटा छाप लाउने त भने चाहिँ हामीले लेटर प्याड जुन भाषाको छ त्यही मात्रै छाप लाउने, नभए नेपालीको लायो, नेवा के अरे नेपाल भाषाको लायो, तामाङको छाप लायो चाहिँ पुरै छापै छाप झिलिमिली हुने रहेछ होइन। त्यस कारण झिलिमिली नपारौँ, आफ्नो जुन भाषाको लेटर प्याड त्यही छाप भनेर हामीले त्यो सिफारिस गरेको यो त्यो छ। यो तामाङ भाषाको नियुक्ति नेपाल भाषाको मसँग उपलब्ध भएन, त्यही भएर यो मान्छे नियुक्ति भएर त्यहाँ काम गरेर भित्र चाहिँ छिर्न पाएको छैन, छिर्न दिनुपर्छ भन्नु पर्ला हो होइन। यो एउटा कुरो किन हो, हजुरहरू पत्रकार हो, मैले भनिहालेँ, भित्र किन उल्था गर्न दिन्न भन्ने कुरा। तामाङ घेदुङमा अथवा नेवा दबीले यस्तो तयार गरेको थियो दुईवटा, पवनजीले जस्तो त्यो तामाङ भाषा तालिम पाठ्यक्रम पाठ्य सामग्री, यहाँ सबै कुरा छ, कसरी जाने के गर्ने भन्ने कुरा भित्र सबै छ। त्यो नेपाल भाषालाई पनि भयो, नेपालका 124 भाषालाई काम लाग्छ त्यहाँ। त्यो धेरै मेहनतपूर्वक तयार गर्यो। तामाङ भाषाको मानक लेखन प्रणाली, अब जसले जे पनि लेख्न पाइएन र एउटा चाहिँ त्यो किन अब रुल अफ the game त हो नि, एउटा रुल अफ the language जस्तै बनाएको छ, त्यसमा यसरी जाने भनेर त्यो बनेको छ। त्यो कुरा हजुरले पाउनुभयो। अर्को चाहिँ स्थानीय तहमा पनि कार्यान्वयन भएको छ, जस्तो मण्डन देवपुरमा भाषा ऐन पारित भयो, त्यहाँ चाहिँ 3 कक्षासम्म तामाङ भाषा र दनुवार भाषा पढाइ हुन्छ। यो बाहिरको मैले हजुरहरूलाई उदाहरण। त्यसै गरी खानीखोला गाउँपालिकामा त्यहाँ 4 कक्षामा पुगेको छ तामाङको भाषा ऐन पनि पारित भएको छ। त्यसै यो तामाङको चाहिँ 15वटा पालिकाहरूमा पुगेको छ, मैले केही ऊ मात्रै देखाएँ, त्यो पनि कार्यान्वयन हो भन्न खोजेको। 15वटा पालिकामा विद्यालयमा पढाइ हुनुपर्ने कार्यान्वयन हो। त्यो युनिभर्सिटी दुईवटामा अहिले नेपाल भाषा र यो मैथिलीहरूको त टियुमै विभाग छ, तर केयु र यो एनओयु खुला विश्वविद्यालयले जुन कार्यान्वयन गरिरहेको छ त्यो पनि महत्त्वपूर्ण छ। र त्यो चाहिँ पहिलो कुरा जस्तो नेपाल भाषाको स्थानीय तहमा कहाँ छ भन्दा काठमाडौँ महानगरपालिकामा 1 काठ पुग्यो होला। अब एउटा समस्या आयो, 9-10 खोइ 9-12 खोइ भन्ने क्वेसन आयो नि त, हामीले 9-12 पुऱ्याउनु पऱ्यो, त्यसपछि युनिभर्सिटीमा त्यो पुग्छ कि, त्यो काम चाहिँ हाम्रो बाँकी छ। ललितपुरको गोदावरीमा पनि त्यहाँ शिक्षक नियुक्ति भयो कि भने हजुरहरूले कति थाहा छ, उहाँले विज्ञापन चाहिँ गर्नुभएको थियो होइन, त्यो कुरा आयो। भक्तपुरको स्थानीय तह र विद्यालयमा पनि बढाउनु भएको छ उहाँले। यो वर्ष पनि के कार्यक्रमहरू तामाङ घेदुङ र नेवा दबैले प्रस्ताव गरेको छ, त्यसमा अब पवनजी यता हुनुहुन्छ, सचिवज्यूहरूलाई त्यहाँ सम्झौता भइसकेको छ। म तामाङ घेदुङको चाहिँ नमुनाको लागि प्रस्तुत गर्छु। जस्तो प्राविधिक शब्दकोश बनाउने भन्ने छ, बजेटिङ पनि गरिसकेको छ, अर्को प्रकाशन पनि गर्ने थियो, तामाङ भाषा पाठ्यक्रम पनि बनाइदिने, तामाङ भाषाको 1 कक्षादेखि 8 कक्षासम्म पढाउने पाठ्यक्रम पनि रहेनछ, त्यो चाहिँ के के पढाउने, कसरी पढाउने, कुन कन्टेन्ट राख्ने भन्ने कुरा पनि त्यहाँ भएको छ। त्यस्तै दोभाषी अनुवादक, अब ट्रान्सलेटरहरू हामीलाई चाहिन्छ भनेर तामाङ भाषाले चाहिँ ट्रान्सलेटरहरू कति विकास गर्ने भनेर कार्यक्रम राखेको छ। अर्को चाहिँ यो पत्रकारिता तालिम पनि छ, यो अर्कै आयो जस्तो लाग्यो मलाई। अब बागमती भाषा नियमावली, यो उहाँहरूको नियमावलीको एउटा ड्राफ्ट हो, पवनजीले मलाई पठाउनु भएको थियो। नियमावलीको ड्राफ्ट चाहिँ यहाँ राम्रो कुराहरू छ, यो पास हुन बाँकी छ। अब यो वर्षको कार्यक्रममा के छ भन्दा अहिले भर्खरै हामी अघि कुराकानी गऱ्यौँ अर्जुनजी पवनजीहरू, जस्तो प्रदेश जनप्रतिनिधि कर्मचारी प्रशिक्षण 40 लाख रुपियाँ बजेटिङ छ, त्यो बजेटमा उहाँहरूले 40 लाखमा अब घट्दाखेरि कति पर्सेन्ट काट्यो, 20-30 लाख होला, त्यसले प्रदेशका जनप्रतिनिधि र कर्मचारीलाई तालिम दिने, स्थानीय तह र तहका जनप्रतिनिधि र कर्मचारीलाई तालिम दिने, विद्यालय प्रहर र शिक्षकलाई तालिम दिने भन्ने कुरा सचिवजीसँग पनि कुरा भएको छ। भाषिक संस्था यो चाहिँ प्रदेश आफैले गर्ने, संस्थाको 20-20 लाख त छँदैछ उहाँहरूले गर्ने कुरा तामाङ घेदुङलाई न्याय दयाले यसले पनि करिब 60 करिब 80 लाखको काम त भयो नि त, 1 करोडको काम त भइरहेछ कि, 1 करोडको त not a joke के, यो त ठुलो कुरा हो होइन, तर यसले दिने अब रिजल्टहरू र यसले दिने एचिभमेन्टहरू चाहिँ ठुलो कुरा हो। त्यस कारण बागमतीमा अझै पनि प्रभाव, यो अरू गण्डकीमा त सुरै गरेको छैन, 2-3 चोटि भाषाले फोन पनि गरिसक्यो होइन, त्यहाँ के पनि बढेको छैन, पास चाहिँ भयो तर बजेट पनि 40-50 लाख छ, काम भएको छैन। त्यस कारण हामीले फलो गरिरहेका छौँ त्यहाँ। अब सिकाइ र अनुभव के हो त भन्ने कुरा क्या, अब यहाँ धेरै कुराहरू लेखेको छ, मैले यो सबै त पढ्दिनँ। अब सिकाइको अनुभव के हो भन्दा बागमतीकोमा राम्रो अनुभव के हो भन्दा सङ्घ संस्था र त्यो संस्था र नगर के अरे मन्त्रालयको सहकार्यमा बढाएको काम चाहिँ त्यो ठोस रूपमा बढेको देखियो एउटा, होइन? किनकि त्यो थायी संरचना भयो, वार्षिक रूपमा बजेट पाइराख्ने भयो, त्यसले गर्दा काम पनि गरिराख्ने भयो, त्यो एउटा चाहिँ राम्रो सिकाइ हो। यद्यपि त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा अहिले हामी जिरोबाट जिरो टु जिरो स्टार भयो हुनाले त्यो संरचना छैन, त्यहाँ कर्मचारी पनि छैन, त्यहाँ राजनीतिक रूपमा एवर पनि छैन, कसरी जाने, कसले गर्ने, कुन कुन काम गर्ने, कहिलेसम्म गर्ने, केही पनि छैन त। केही पनि अब लेखा केही पनि नभए हुनाले त्यो जस्तो अहिले पनि हामी पुस माघमा पुग्न लाग्यौँ, माघसम्म पनि त्यहाँ छुटेको बजेटको त अगाडि बढाएको छैन। भनेपछि त यो कार्यान्वयन गर्न चाहिँ अघि उपाध्यक्षले भन्नुभएको थियो कठिन रहेछ। त्यसमा दुईवटा कुरा, सङ्घ संस्था पनि त्यति धेरै अब लास्ट लास्टमै जाने परम्परा हो, 11th our भन्छ नेपालमा। अब बिस्तारै वैशाखपछि सबैलाई तातो लाग्छ कि अब सङ्घ संस्था पनि जान्छ, मन्त्रालय पनि चाहिन्छ, जम्मै बोलाएर असारसम्म त सकिहाल्छ। मलाई त्यही लाग्छ। अब चुनाव पनि आयो, वैशाख त पुग्यो नि त, अब यो त वैशाख त भइसक्यो, वैशाखपछि गरेको काम चाहिँ फेरि विकासै नै हो र विकासै मोडलमा हामी गइहाल्यौँ, होइन? हाम्रो त असारे विकासको स्थिति पुग्छ। त्यसैले यो एक खालको केही यो तयारीहरू र सबै पक्ष जो कुराहरूको भयो। अर्को चाहिँ मानकीकरण र यो लिपिको ठुलो विवाद छ, होइन? ठुलो विवाद छ। के अरे तामाङमै हेर्ने हो भने तिनवटा लिपिको मारामार छ। हेर्नुहोस्, हिजो मात्रै मन्त्रालयमा पुगेको, त्यहाँ एउटा तामिक लिपि भन्ने आयो, एउटा चाहिँ सम्मोटा आयो, के अरे सिआइबीमा दिएछ, प्रहरी प्रमुखमा दिएछ, यो लिपि चोर्यो के के भनेर मुद्दा पनि हालिरहेछ। हुँदाहुँदै पनि तिनटै चल्नुपर्छ। भाषा आयोगले के भनेको छ भन्दा तिनटै जति लिपि चलेको छ चलिरहेको छ भनेर हामीले सिफारिस गऱ्यौँ। तर एउटा पक्ष जान्छ, अर्को गण्डकी पनि त्यही हो, गण्डकीमा पनि खेमा लिपि र अर्को के लिपि आयो, त्यहाँ पनि मारामार छ। तर त्यो बिचमा पनि त्यो चाहिँ रोकिया चाहिँ छैन, यात्रा बढ्या छ बढ्या छ, किनकि आयोगले बाटो फोकाइदिएको छ नि, आयोगभन्दा माथि छैन, उसको सिफारिस अन्तिम हुन्छ, त्यो सिफारिस अनुसार नै बाटो फोकाएको छ। तर यो व्यवधानहरू आएको छ। यसको मतलब के भन्न खोजेको भने समुदायमा पनि एकरूपता छैन, व्यक्तिगत इन्ट्रेस्टले बढी काम गरिरहेको छ। तर व्यक्ति मर्छ, संस्था बाँच्छ, संस्थाले चाहिँ बोक्नुपर्छ। मेरो आफ्नो पर्सनल धारणा चाहिँ संस्था चाहिँ जीवित रहन्छ, व्यक्ति जसले झगडा गरे पनि त्यो मरेर जाने हो कि, त्यसले चाहिँ क्यारियर गर्दैन पछि। त्यस कारण त्यो संस्था आधिकारिक हो र उसको बोक्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ व्यक्तिगत रूपमा। अर्को चाहिँ प्रदेश नियमावली कानुनहरू कार्यान्वयनको क्रममा त्यो नियमावली चाहिँ किन बनेन? बागमतीमा 3 वर्ष भयो, अब यो क्वेसन उठ्यो, पवनजी हुनुहुन्छ, 2 वर्ष त भयो नि त, क्वेसन उठ्यो किन बनेन? यो त नेताले यसको उत्तरदायी लिनुपर्छ, मैले पनि लिनुपर्छ भाषा आएको। अब पवनजी हुनुहुन्छ यहाँ, अब सबैजना छौँ, अब किन भएन त? यसमा त खोज्नुपर्ने भयो, खोजेर काम गर्नुपर्ने भयो, होइन? अब यो कसलाई कसलाई गाली गरेर हुन्न, हामी सबैले यसलाई अब 3 महिनाभित्र चाहिँ हामी यसलाई ल्याउने गरी जाउँ त भनेर आजको पत्रकार साथीहरूको अब मिडियामा छपछप्ती आइसकेपछि त चुप लागेर बस्न सकिन्न होला नि, आउँछ कि आउँदैन थाहा छैन, होइन? अब यति मैले यति भने अब धेरै त भन्दिनँ। हो, छपछप्ती भइसकेपछि त त्यसले खोज्छ र मान्छेले पत्रिकाको यति महत्त्वपूर्ण छ कि यहाँ चाहिँ मन्त्रीहरूले राजीनामा दिने, सबै राजीनामा दिने हुन्छ त्यति। तर मेन मिडिया अझै त आएको छैन नि त। आजैको क्वेसन मेन मिडियाले किन यो भाषालाई बोकेन भन्ने कुरा त हो नि। त्यसकारण अब नन मेन मिडिया भन्न मेन मिडिया पनि नभनौँ, त्यसो भन्न अन्याय होला, होइन? त्यो ठुलो भनिएका मिडिया भनौँ, होइन हजुर, मेन स्ट्रिममा भएको मिडिया भनौँ, त्यो न्याय नहोला। उनीहरूले अलिकति यसलाई के अरे उठायो भने, एडभोकेसी गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा हो। अब अर्को चाहिँ यो साङ्केतिक भाषा लगायत अल्पसङ्ख्यक भाषाको हामीलाई समस्या छ क्या। भाषा चाहिँ अर्को नेपाली र अङ्ग्रेजी भएर मसिनो भाषा खाने भएर आउने हो कि, त्यो पनि भएन नि त। काठमाडौँभरि जम्मै नेवार र तामाङ मात्रै लागिरहेको त अरू भाषा स्पेस कहाँ पाउँछ? क्वेसन त्यहाँ छ। अथवा बागमती प्रदेशभरि नेवार र तामाङ बाहेक अरू अर्काको खरियात छैन भने अरू कहाँ जान्छ? त्यहाँको दनुवार पहरी कहाँ जान्छ? त्यसलाई कसले के गर्ने? त्यसलाई पनि हामीले स्पेस दिनुपर्छ। त्यसको लागि चाहिँ बागमती प्रदेश सरकारले मगरलाई त बजेट छुट्याएको छ नि, चुप लागेर बसेको छ, 1 करोड जति बजेट छुट्याएको छ, तैपनि अब छुट्याउँछु सिद्धो, त्यो पनि कार्यान्वयन भएको छैन। अब यो विभिन्न विकास प्रतिष्ठानहरू छन् जो यो काम कसले गर्ने भन्ने एउटा क्वेसन गरेर म टुङ्ग्याउँछु। जस्तो बागमतीमा कार्यान्वयन कसले गर्ने त? यो एउटा ग्याप छ, मन्त्रालयले गर्ने कि प्रज्ञा प्रतिष्ठानले गर्ने, त्यो टुङ्ग्या छैन नि, कसैलाई त दिनु पर्यो। त्यसकारण यो त्यहाँ पनि भाषा विकास प्रतिष्ठान बनाउने भन्ने कुरा थियो कि त्यो नभएर प्रतिष्ठानतिर गएको छ अहिले बागमती मन्त्रालय, जस्तो के अरे बागमती प्रदेश सरकार। अब त्यसो गर्दा पनि त्यति धेरै कार्यान्वयन होला जस्तो छैन, किनभने प्रतिष्ठानलाई दिए पनि नगर्दो रहेछ। नेपालमा यस्ता प्रतिष्ठान कति छ कति छ त उहाँहरू हुनुहुन्छ, हामी पनि छौँ, प्रज्ञा प्रतिष्ठान छ, खोइ त भाषा त मरे मरै छ। यता गोष्ठी बौद्धिक संवाद यात्रा चलाएको चलाइ भाषा चाहिँ दिनका दिन मरे मरे। त्यसले गर्दाखेरि चाहिँ मन्त्रालयहरू चाहिँ सरकारको एकाउन्टेबल जनप्रतिनिधि हुने भएले त्यही केही चाहिँ हाल्न राख्नै पर्यो, त्यहाँ चाहिँ एउटा शाखा अथवा केही राख्नु पर्यो, त्यसले चाहिँ काम गर्छ भन्ने बुझाइमा पुग्नुपर्छ कि हामीले त त्यही भनिराखेका छौँ र आएको धारणा पनि त्यही हो। अब भावी कार्यदिशा के गर्ने भन्नेमा टुङ्ग्याउँछु म। अब यो भाषिक सङ्घ संस्था लगायत जे जति हजुरको पनि संस्था हो, यो संस्थाहरूले यसलाई चाहिँ एउटा टाइम फ्रेम बनाएर कसरी जाने भन्नेमा सबैको यसलाई चाहिँ एउटा चाहिँ सेड्युल क्यालेन्डरै बनाएर किन भएन, कसले गरेन, कसरी गर्नुपर्छ, के फेसिलिटेसन गर्नुपर्छ भनेर लाग्नै पर्ने भएको छ।